हेलो, गुड मर्निङ मिस्टर नाते मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म खोटाङबाट भोजपुर फर्किँदैछु। अनि काइला भाइ चाहिँ हिजो बेलुका झऱ्यो, अनि म चाहिँ काइला भाइसँगै जान्छु हिजो अस्ति भेटाएको ठाउँसम्म। अनि उताबाट चाहिँ उमेश आउँछ होला। अनि मैले चाहिँ कपडाहरू लगाएको छैन, अनि एकछिन कपडाहरू लाउँछु, अनि कपडाहरू लगाएर चाहिँ देखाउँदिनँ होला। अब एकछिन गाउँघरहरू देखाउँछु साथीहरू। हस् त, आजको हाम्रो भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला। आजको दिन यस्तो छ साथीहरू, हल्का बादल पनि लागिरहेछ अनि घाम लागिरहेछ। उयो त्यो ढुङ्गालाई चाहिँ चिलिम ढुङ्गा भन्छ। अनि यो तल गाउँ देख्दो रहेकोलाई चाहिँ माखाम्ला, अनि यता पनि माखाम्ला, अनि यो पल्लो छेउ छ्यामसुनी, अनि पल्लो डाँडा देख्दो रहेको चाहिँ दोमने साथीहरू। अनि यता फेरि ओक्रे, यता माथि चित्रे। साथीहरू यस्तै छ अब गाउँठाउँको भ्यू ठ्यूहरू। पूर्वकी होस् या होस् पश्चिमकी। यहाँ चाहिँ अमिता र माइली बुनु र युनिसमा राई छ। उसको आँखा एकपट्टि छोपो मैले। युनिसमा, युनिसमा, अहिले उठेको छोरी चाहिँ छक्कै पर्दैछ। पूर्व कि हो सिया, पश्चिम कि हो सिया, या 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 ओ या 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 या। साथीहरू, हाम्रो चाहिँ यहाँबाट घाम झुल्किन्छ पूर्वबाट, सबैको पूर्वबाट त झुल्किन्छ, तर पनि भोजपुरको चाहिँ तलबाट ऊ हुन्छ नि त। अनि यता चाहिँ हाम्रो यताबाट उँभोबाट झुल्किन्छ। काइला चाहिँ लुगा धुँदैछ, कान्छा चाहिँ ए पानी सर्दो रहेछ। लुगा धु हो। हिजो बेलुका कतिखेर झरी पुग्यो? कति बजीतिर? कति बजीतिर हिजो झरी पुग्यौ? हँ? 7 बजी? गोठमा के गरेर बस्दै बस्दा?
यहाँ साबुन
भाइले चाहिँ लुगा धुवाइहरू गरिँदैछ। यसो साबुन मात्रै दलेको।
दल्छामा पस्छ लाग्दैन।
लुगा धुवाइ गाह्रो छ। पानी थापेर भन्छ। पानी पनि खान्छ चाहिँ के पानी थापेर पानी। पोते साबुन मात्रै नै छेरेर भयो नि। तिमीसँगै बिताएका ती पलहरू। साथीहरू, अब मैले चाहिँ सबै अब भाइहरूको यताउता तपाईँहरूलाई देखाइसकेँ। अब कपडाहरू लगाएको चाहिँ म खिच्दिनँ, अनि भरे अब गाउँघरहरू मात्रै खिच्छु साथीहरू। मम्मी, बाबा अनि रोशनीकाको मम्मी पनि आउनुभएको छ, त्यहाँ भित्रमा हुनुहुन्छ साथीहरू। त्यो चाहिँ देखाउँछु है त म एकचोटि कस्तो हुन्छ तपाईँ। यो मम्मी, बाबा अनि कान्छी बुनु, ठुलो बुनु रहेछ, अनि मुमा आउनुभएको छ। अर्को मुमा चाहिँ मही खानुहुँदैछ, मही। कान्छा भाइ पनि कार्तिकेसम्म जाने अरे, गोठसम्म भए पनि जान्छ होला।
गोरु चराउने मान्छे त होइन फेरि यहाँ। गोरु इता बरु पारा पाती फेरि।
हिँडेको है ठुली।
ल, हिँड्नु मुमा।
हिँडेको है ठुलो, ल है नमस्कार है ठुली।
नमस्कार, नमस्कार।
दसैँ रहेछ नभएसम्म चाहिँ हिँड्ने बेला
दसैँ रहेछ के, हिँड्ने बेलामा माजक्ने। ल है ठुलो। लुगा पनि के खाले हो, गिची कन्सिया यसो यसो नखाले फेरि।
कान्छा, ऊ भान्जीको आँखा छोप्दैछ एकपट्टि।
ल है त ठुली, अब एकछिन बिस्तारै खा त नि हो।
हुन्छ मुमा, अब झार्नु भएको।
अब खोइ चियाहरू खानु पनि झारे हुने छ।
होइन मुमा, म पछि आउँछु नि अब।
हातमा त आउँदैन पनि।
आउँछु नि मुमा,
बल्ल बल्ल आउँदा। झारेको भए हुन्छ नि बुनु।
मम्मी चाहिँ त्यो पेप्सी।
ल, धन्यवाद ठुली, राम्रो जानु।
अब खोटाङदेखि भोजपुरतर्फ लागिरहेछ अहिले, आराम साथले जानु।
हस्, धन्यवाद।
धन्यवाद। वाम साझे जानेको वाम सिलिकाइमा चाहिँ साह्रो चाहिएको।
चाहिएको।
आमा नि म कोमा के खुसी हो।
फुकेका त मामा। लो लो काइ काइ निसामको नयाँ त। अब भोलि पर्सि भोलि पर्सि फेरि जान्छौँ।
मुमा। हजुर, हुन्छ।
अहिले भर्खर भर्खर अलिक घाउ पाउँदैन र।
मुमा। कान्छीले कोर्छ के गरेर जस्तो ठुलो
बन्ने। ठुली यतै दिन त अलिक राम्रो राम्रो हुँदैछ।
मुमा।
कसरी जान्छ हो लो जानु।
जान्छौँ नि मुमा, हुन्छ मुमा।
लो लो साइलो।
हस् त भाउजू।
मुमा चाहिँ गइसक्नुभयो अब।
नानी रुँदै।
साथीहरू, मैले चाहिँ नानी बोकिसकेँ। अब हामी चाहिँ जान्छौँ। कान्छा भाइ पनि जान्छ होला कातेकोसम्म। लु जाउँ, छिटो गर न। अहिले यो कान्छी पुनुले चाहिँ मजाले यहाँ सिमी रोप्दो रहेछ उकालो लिएर। के अरे कान्छी? के अरे कान्छी? यता हेरिदेऊ त। हाई गरिदेऊ। हाई गरिदेऊ न। हाई गरिदेऊ त। हाई गरिदेऊ।
सबै थुप्रिरहन्छ नि। टाग्रा गर्ने अब मेरो त छैन पनि पैसा पनि, अब त उपचार खाने पैसा पनि छैन।
हाई गरिदेऊ। हाई गरिदेऊ। हेर्नु त्यसो त अहिले त। लु अब हामी चाहिँ जानु लागेको। लु भारी बोका साइला काइला।
भारी बोको पछि।
लु कान्छी चाहिँ कता गयो?
कान्छा भात जी गर्छ फेरि अहिले पो।
ल भाइ चाहिँ हिँड्यो, नानी कपडाहरू, गोठमा सामानहरू। लु अब म नि जाँदैछु। ल बस्नु है।
ल ल ल, राम्रो जानु।
ल ल लु बस्नु है मम्मी, भाइ आउँछ है पल्तिर। त्यहाँ झोला सोला राखेको होला काइलाले। अब हामी चाहिँ जाँदैछौँ। अनि कान्छा भाइ पनि गोठसम्म जाने अरे। कान्छा भाइले चाहिँ एउटा मेरो झोला बोकिदिन्छ होला गोठसम्म। अनि भाइ चाहिँ पर खाना खाँदै थियो, अनि छोराखेँ। अनि ऊ चाहिँ आउँछ होला हाम्रो पछि पछि अहिले। पल्तिर भेट्छौँ होला। अनि काइला भाइ चाहिँ मलाई पुऱ्याउनु परतिरै जान्छ। अनि उमेश चाहिँ आउँछ होला आधी बाटोसम्म। आजको हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु नि साथीहरू। साथीहरू, म चाहिँ यता तेर्सो बाटो आइसकेँ। अनि म चाहिँ बिस्तारै हिँड्दैछु। कान्छा भाइ पछाडि छ नि त, काइला भाइ अगाडि छ। महीहरू ल्याउनु। अनि गोठमा चाहिँ साइला भाइ छ। पछि कुदेको अहिले नै आउँदैछ त फेरि उ त्यहाँनिर। भाइले चाहिँ यहाँ उयोहरू बोकेको छ बोतलहरू। किन मस्को हिँड न हिँड। कान्छा भाइ चाहिँ लजाउँछ, भिडियो गरेर चाहिँ नमजा हुन्छ। गोठसम्म भाइ चाहिँ।
झोला त गर्नु रहेछ नि त नि।
हो र।
गरिन्छ।
त्यो मम्मीले कोसेली ल्याइदिनु भएको होला। टन्नै कोसेली पात पनि चाहिँदैन भनेको, टाढो बाटोमा गाह्रो छ हौ गाह्रो। भाइ चाहिँ यहाँ गरिँदैछ, काइला भाइ चाहिँ फेरि पछि के गर्नुहोस् हिँड न भाइ। हामी चाहिँ हाम्रो पानी खाने मुहान भन्छ यहाँनिर हो माथिमा साथीहरू। हँ?
पानी छुट्यो।
खै के हुँदैछ?
अनुहारमा सुतिरहेको छ घामले।
अघि उठेको थियो, फेरि सुतेको होला। गर्मी लाग्दैछ है उकालोमा। सपनीमा नआइदेऊ मायालु, सपनीमा नआइदेऊ मायालु, घरि घरि देख्छु मायालु। हामी चाहिँ गोठ आइपुग्न आँट्यौँ साथीहरू। ए, मेरो खुट्टा चाहिँ भाँचो पल्टेर। लु गोठमा छोड्ने सामानहरू के के हो काइला? जा हेर्नुपर्छ, अब हान्नुपर्छ फेरि। यो हाम्रो गोठ।
गर्मी लाग्यो, लु साथीहरूलाई जाऊ यो
मामा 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 मामा
मरे है म त गर्मीले। हामी चाहिँ गोठ आइपुग्यौँ साथीहरू। उफ, कतिखेर पुग्नु। यहाँ हाम्रो बाख्रा रहेछ तपाईँहरूको एमपी आएछ। यो चाहिँ यो सेतो पाठा चाहिँ यसकै ठुलो, अनि यो सानो चाहिँ उसको भाइ यहाँको रहेछ। अर्को चाहिँ कता गयो अरू चाहिँ। उफ,
भान्जी
बस्तु यतातिर चढ्दो रहेछ। खोइ अरू बस्तुहरू चाहिँ यति नै
छ तलतिर
तलतिर गर्छ। बाख्रा चाहिँ सबै चराउनु गएको।
भान्जी तेरिका मारामा
मामा भान्जी ऐ छोरी आइ लौ, के खोचा खान्छ रहेछ
पर हेर्नु हेर्नु
हेर्नुहोस् आऊ हेर लुक्छ।
क्यामेरा हेर भान्जीलाई पुनु नु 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 पक्रिन आएन।
मैहरू दिप्रा गरेको खान्छ होला।
एउटा पुच्चिली त कन्ता के त भएन त।
लु निस्कनु लु हिँड। काइला र म चाहिँ फेरि अब हिँड्यौँ कातिकैदेखि पनि। लु बस है साइला, कान्छा कान्छा ऊ छिटो गरेर जाऊ है तल, गाई आयो पछाडि। सुन कान्छा चुपचाप बस्नुहोस् भाइ त। अब हामी चाहिँ हिँड्यौँ कार्तिकेय। अब हामी चाहिँ कार्तिकेयदेखि पनि अब लाग्यौँ। काइला भाइ, म, नानी, भाइ चाहिँ यहीँसम्म हो। साइला भाइ चाहिँ यहीँ गोठमै छ अहिले। काइला भाइ चाहिँ परतिरबाट फर्केर आउँछ घर है। सिमालहरू चाहिँ त्यत्रो पनि फुलिरहेको छ साथीहरू। के हुन्छ होला छिन। परतिर पनि फुलेको छ रास। सिमाल चाहिँ मजाको सुन्दैछ साथीहरू। पानी पर्नु आँट्यो है, पानी पर्नु आँट्यो साथीहरू। हामी चाहिँ ऊ आइपुग्यौँ, के भन्छ फोक्टे। के अँ चौरी पनि रहेछ यहाँ मामाहरूको होला। अनि फोक्टे आइपुग्यौँ। चिमालहरू चाहिँ फुल्दो रहेछ। औ भाइ छिटो, चौरी पनि यहाँ चाहिँ भाग्दैछ। चौरी चाहिँ पानी पर्दैछ साथीहरू। गाह्रो छ गाह्रो छ, टाढो बाटो हिँड्नु पनि। चिमाल चाहिँ मजाले फुल्दो रहेछ त्यतिर। मजाले हेर्नु होला, पिङ्क कलर, वाउ फुल्छ। त्यो पानी पर्दैछ। छाताहरू यसरी छौँ, कुकुरमा भेट्दैन र। हेर्नुहोस् है। साथीहरू हामी चाहिँ माथि हवाई घर आइपुग्यौँ होमस्टेदेखि माथि। अनि म र भाइ चाहिँ यहाँ बस्दैछौँ। उमेश पनि आइपुगेछ तल्लामा।
आइपुगेको केटी
हो आइपुगेको हो क्याटोस
कति पानी दियो
दियो नि टङ्की टङ।
राम्री र राम्री त भएछ, लास्टै राम्री भइरहेछ हौ। भाइ त खुसी भयो। ए आइपुग्यो भाइ।
भाइले
खाँदो पनि मैले त के लिएर मैले त प्लास्टिक दिएको छु।
धन्यवाद।
नानीले छोएको पनि प्लास्टिकलाई कति चाहिँ बाह्र लागेको
हस् 9-10 बज्नु हो त।
हो त हो।
लु जाऊ।
भाइ पनि यहाँबाट फर्किन्छ साथीहरू अहिले चाहिँ।
यहाँ भाइले चाहिँ भान्जीलाई प्लास्टिक मैले अहिले लिएर आएको
छाता लगाऊ, छाता लगाऊ, छाता लगाऊ।
थिएँ, प्लास्टिक लगाइदिन्छ। छोरी चाहिँ के छोरी? छोरी
नि त
ए छोरी, आमा एक हातमा बज्दैछ हौ छोरी त। लु लु लु, आऊ त छोरी त मुसाबु यसो गरौँ, चिसो हुन्छ। लु यो भाइले चाहिँ भान्जीलाई प्लास्टिक ओढाइदिँदै हुनुहुन्छ।
प्लास्टिक नै चिसो रहेछ नि।
हुन्छ अलिअलि ओर्दै आएको नि।
यहाँ बाँध्नु पऱ्यो, यहाँ बाँध्नु।
ल अब साथी हामी चाहिँ अब जाँदैछौँ, भाइ चाहिँ यहाँबाट फर्काउँदै हुनुहुन्छ घरतिर, अनि हामी चाहिँ जाँदैछौँ। जाउँ भन्छ त, यो मेरो छाता खोल्देऊ त।
आउनु चाहिँ हो मान्टु।
म मान्छु। ल
लु भाइ,
छाता खोलिदियो यो। ए चेन लाउ न चेन।
मेरो भौजी आयो खाना हेर्छ।
ल हामी जाँदैछौँ साथीहरू। ल मनिटर भाइ यहाँ छ, यसैले छ।
लु है कान्छ ए काइला
लु भाइ आउनुहोस्, मजा आउनुहोस् है। घर पुगेपछि तपाईँले भरे फोन गर्नु न दिदीलाई।
त्यसलाई ल गर्नु न तार जाऊ, छिटो छिटो जाऊ, छिटो।
भाइ चाहिँ गइसक्नु भएको छ।
ल
अहिले हामी चाहिँ होमस्टे छेउमा छौँ साथीहरू। पानी एकदमै परिरहेछ। मैनको हालत यस्तो छ साथीहरू, पुरा हुस्सु परेर पानी परिरहेछ अहिले चाहिँ, पुरा दिनै खुलेको छैन। मनिताले चाहिँ पुरा नानी बोक्दैछ। हेर्नु मैनको हालत यस्तो छ।
एक लङ लरी है।
लडिहाल्नु नि यार, त ल्याम्मै गर्छ यार। साथीहरू आजको भिडियो चाहिँ मैले यहीँ इन्डिङ गर्दैछु। के कस्तो हुन्छ तपाईँहरूले भिडियो माया गर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। एकदमै पानी परेर भिडियो चाहिँ खिच्नु पाइएन, त्यही भएर मैले भिडियो यहीँ एन्ड गर्दैछु, टुङ्गाउँदैछु। साथीहरू हेर्दै गर्नु होला भिडियो माया गरेर।